तपाईहरुले आफ्नो फोनलाई सुरक्षित राख्नको लागि फोनमा विभिन्न खालको लक स्क्रिनहरू चाहिँ राख्नुहुन्छ होला पक्कै पनि। प्याटर्न लक होस् अथवा पिन होस्, कसैले फिंगर प्रिन्ट त कसैले फेस लक राख्नुहुन्छ होला। र यदि तपाईहरुले यस्तो यो पुरानो खालको बोरिङ स्क्रिन लकहरू राख्दाखेरि एकदमै दिक्क लागेको छ भने आज म तपाईहरुको लागि एकदमै युनिक खालको फोनको लागि स्क्रिन लक लिएर आएको छु। यो एकदमै युनिक छ अनि यसलाई हामीले कस्टमाइज गर्न सकिन्छ र धेरै फिचर सहितको हुनाले तपाईहरुलाई पक्कै पनि मन पर्नेछ। यसको बारेमा सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई नेपाल टेक्निकल युट्युब च्यानलमा र म हुँ प्रेम सागर। साथीहरू, तपाईहरुले यहाँनिर यो स्क्रिनमा देख्न सक्नुहुनेछ, मैले यो युनिक खालको स्क्रिन लक चाहिँ आफ्नो फोनमा राखेको छु। यो लकमा देख्न सक्नुहुनेछ आफ्नो फोटोहरू राखेर कस्टम तरिकाले चाहिँ लक राख्न सकिनेछ। एकदमै सजिलो र राम्रो युनिक देखिने खालको छ। यदि तपाईहरुले पनि यो लक राख्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो फोनमा भएको यो गुगल प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। र त्योभन्दा अगाडि तपाईहरु समक्ष एउटा सानो अनुरोध गर्न चाहे, यदि तपाईहरुले हाम्रो यो भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने अवश्य पनि लाइक गरिदिनु होला। र तपाईहरु हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। ओके, अब तपाईहरुले आफ्नो फोनमा भएको गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुले यो सर्चमा गएर सर्च गर्नुहोला प्याटर्न फोटो लक स्क्रिन भनेर। तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ, यो मैले मार्क पनि गरेको छु। यो जुन एप्लिकेसन छ यसलाई आफ्नो फोनमा इन्स्टल गर्नुहोला। इन्स्टल कम्प्लिट भइसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यो एप्लिकेसनमा केही एडहरू पनि आउँछ, वेट गर्नुहोला। एप्लिकेसन ओपन भइसकेको छ। ल्याङ्ग्वेज चुज गर्न भनेको छ, इङ्ग्लिसै राखौँ। त्यसपछि नेक्स्ट गर्नुहोला। हामीले कस्तो खालको प्याटर्न राख्ने यहाँनिर भनेको छ, कसरी फोटो राख्ने। ओके, मैले यो सेकेन्ड नम्बरको चुज गरेँ अनि यहाँनिर नेक्स्ट देख्न सक्नुहुनेछ, नेक्स्ट गर्नुहोला, स्वाइप गर्नुहोला, नेक्स्ट गरौँ, गेट स्टार्टेड। अब सुरुमा चाहिँ टर्न अन प्याटर्न लक भनेर सुरुमा देख्न सक्नुहुनेछ, यो अन गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले फोटो सेट गर्नेछौँ। यहाँनिर टच गरेर यसलाई अन गरिदिनु होला। ओके, अनि तपाईले यो सेट गरिसकेपछि आफ्नो प्याटर्न, त्यसपछि माथि टिक बटन छ, यहाँ टच गरिदिनुहोस्। अनि फेरि हामीले कन्फर्म गर्नुपर्ने हुन्छ। पहिला जे राख्नुभएको थियो त्यो प्याटर्न राख्नुहोस्। अब अप्लाई भन्ने बटन छ माथि, त्यहाँ टच गर्नुहोला। एड त आउँछ, त्यो एड हेरेर क्लोज गर्नुहोला अनि सेट हुनेछ। अब यसले हामीसँग पर्मिसन माग्छ, यो पर्मिसन चाहिँ दिनुपर्ने हुन्छ। अब यहाँनिर थोरै स्क्रोल डाउन गर्नुहोला। जुन हाम्रो यो प्याटर्न फोटो लक स्क्रिन भन्ने छ, यसलाई चाहिँ हामीले पर्मिसन दिनुपर्ने हुन्छ। यसमा टच गरेर यसको पर्मिसन दिनुहोस्। त्यसपछि अब ब्याक गर्दा यहाँ ग्रान्ट छ, यसमा टच गरिदिनु होला। फेरि यहाँनिर अझै एउटा पर्मिसन माग्छ, यो चाहिँ दिनुहोला। पर्मिसन दिएर ब्याक गर्नुहोला अनि यसलाई कन्फर्म भनेको छ, यस गरिदिनुहोस्। अब यहाँनिर हामीलाई सेट फोटो भनेको छ, आफ्नो प्याटर्नमा कस्तो फोटो लगाउने हो आफ्नो ग्यालेरीबाट चुज गर्न सक्नुहुनेछ। यो यहाँनिर आफ्नो सबै फोटोहरू एड गरिसकेपछि माथि अप्लाई देख्न सक्नुहुनेछ, अप्लाईमा टच गर्नुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ कङ्ग्रेचुलेसन भनेर डन देखाएको छ। हामीले आफ्नो जुन प्याटर्न लक थियो त्यो सेट गरिसकेका छौँ। यो यसमा सबै कुरा राम्रो छ, तर एउटा अलिकति नराम्रो पक्ष भनेको एड अलि बढी आउँछ। तपाईहरुले कुरेर त्यो एडहरू हेरेर सबै कुराहरू चाहिँ मैले जसरी देखाएको छु त्यसरी सेट गर्नुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुने तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।